जानकारी दिएको छु। यो कुराहरू म पीडित परेर उहाँले गरेको यो गुणगान आज कार्य यहाँ हजुरहरूको सामनेमा पाउँदाखेरि धेरै गर्वको कुराहरू छ र म समय सकिसकेको छ, मैले मात्रै बोलेर हुने कुराहरू छैन। मैले यति भनी धन्यवाद सम्पूर्णलाई।
धन्यवाद तुलसी प्रसाद पौडेलज्यू, उहाँले मेरो परिकल्पनाको देशको विषयमा आफ्ना धारणा राखेर जानुभयो र म अब क्रमशः अरूहरूको नाम पनि बोलाउनेछु। कृपया एकजनालाई 3 मिनट मात्रै समय दिएको छ, कृपया समयलाई चाहिँ ध्यान दिएर आफ्ना धारणा राखिदिनु होला। र त्यसै गरी मेरो परिकल्पनाको देशको विषयमा धारणा राखिदिनु निम्ति
र मेरो परिकल्पनाको देशमा चाहिँ हामी 10जना हात उठायौँ, 10जना लजाउनु भयो। हामीभन्दा धेरै हुनुहुन्थ्यो तर उहाँले लजाउनु भयो, हात उठाउनु भयो, तर मैले उठाइदिएँ। त्यहाँ धेरै गुनासो, थोरै गुनासो हो। यसको मतलब म यहाँ बसिरहँदाखेरि म स्वतन्त्र पार्टीको सदस्य केही पनि होइन, तर देशमा रवि लामिछाने, विदेशमा रवि भट्ट भन्थे, त्यही रवि भट्ट हो। किनभने मलेसियाको राजदूतावासमा बसेर 40,000 मान्छेको चाहिँ ट्राभल डकुमेन्ट बनाएर पठाउने मान्छे म हो। अनि मैले कहिले पनि मेरो उद्धार न्युज.com उद्धार मिडिया प्रणाली हो र यहाँ धेरै अनुहार जति बेला जसले यो देशमा राम्रो काम गर्छ त्यसलाई थाल्नुपर्छ भन्ने पत्रकारै लागेका थिए, त्यस्ता उदाहरणहरूलाई गोप्य भिडियो मैले बनाएर राखेको थिएँ। त्यो गोप्य भिडियोमा एउटा फोटो चाहिँ मैले उहाँलाई पठाएको थिएँ, तर उहाँले त्यसरी रिप्लाई गर्नु इष्ट नगर्नु। बेलुकी बिपी सर मेरो आदरणीय आफन्त पनि हुनुहुन्छ, केन्द्रीय सदस्य मोहरजी हुन्छ, दिपक सर, धेरै धन्यवाद दिन चाहन्छु। म आज खुसी छु र म आज यति बेला बोल्न लागेको पत्रकार साथीहरू यो मुद्दा पनि उता गल्ती गरेर जान्छ भने होला, म स्वतन्त्र मैले कान्तिपुरको मेरो साथीलाई भने जानुहोस् न, म त सानो मेयरमा चितवनमा छु, त्यहाँ गएर हेल्प गर्नुहोस् न भने त्यो मध्यस्थता रूपमा चाहिँ मैले त भने। त्यो कारणले गर्दाखेरि म क्षमा चाहन्छु बढी भन्यो भने मलाई 2 मिनट मात्रै टाइम छ। म रवि भट्ट, म चाहिँ नेपाल पत्रकार सङ्घको चाहिँ संस्थापक अध्यक्ष। मैले पत्रकार महासङ्घको पहिलो, विश्वभरको पहिलो पत्रकार महासङ्घको चाहिँ स्थापना गरेँ र मलेसिया राजदूतावास पब्लिक रिलेसन अफिसर भएर मैले काम गर्दाखेरि पनि उद्धार ल्याएँ। अहिले म www.uddharnews.com को चाहिँ म प्रधान सम्पादक छु र मलाई उहाँलाई भेट्न होइन, तपाईँहरूलाई चाहिँ यसो कामलाई म भोट माग्न आएको पनि होइन, तर तपाईँहरूले यसरी चिन्नुहोस् कि मैले 140जना यहीँ खैरेनीका मान्छेहरू काङ्ग्रेसबाट चाहिँ उनीहरूलाई राजीनामा दिएँ। मैले न्युज लेखेँ, मलाई फोन आयो, न्युज डिलिट गर्नु भने मैले किन डिलिट गर्ने, मलाई पुरुषै थाहा छ नामवालीको। अनि उहाँलाई भने आउनुहोस् न, रवि लामिछानेलाई भेटौँ, उहाँको शब्दहरू सुनौँ र तपाईँलाई इच्छा लाग्छ भने आउँ, स्वतन्त्र आउँ, भोट हाल्नुहोस्, रवि लामिछाने जस्तो मान्छे चाहिन्छ भनेर भनेपछि हामी अनुहार देखाउँदैनौँ, हामीलाई नभन्नुहोस्, तर हामी भोट त उहाँले दिने हो भन्नु। नेतृत्व गर्ने मान्छेले भन्नु मलाई कसैले टुकुर भन्नु होइन, टप टप म हात उठाएर नै आएको छु। र त्यही हो, धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि अब जस्तै मेरो परिकल्पनाको देशमा चाहिँ पार्टीभित्र धेरै मान्छेहरू हुन्छ, म नाम लिन्न, तर मेरो परिकल्पनाको देश भनेको 3जना मान्छेले मात्रै गर्न सक्छ। एउटा त रवि लामिछाने, एउटा भट्ट सन्तान, अर्को बालेन शाह। तर बालेन शाहले एउटा के त मैले एउटा मूर्ति राख्छु भन्दा पनि उहाँलाई एउटा कति अलिकति त्यो गरियो। तसर्थ हरेक चिजमा के हुन्छ भने म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँको सल्लाहकार भनेका त्यस्ता धूर्त नहुन्, जुन सल्लाहकारले तपाईँलाई बिगार्छ त्यस्ता सल्लाहकार नराख्नुहोस्, फालिदिनुहोस्, तपाईँ आफै विज्ञ हुनुहुन्छ। म राख्नुपर्छ भन्ने मैले त्यो भन्नु छैन। पत्रकारितामा तपाईँ सञ्चारकर्मी हो, सञ्चारकर्मीमा तपाईँ राम्रो सञ्चारकर्मी राख्नुहोस्, तपाईँ सल्लाहकार विज्ञ राख्नुहोस् राम्रो तरिकाको, तपाईँ आफूलाई चाहिँदैन, तर पनि घमण्ड नगरिकन त्यो गर्नुहोस्। किनभने बालेन शाहले त्यति मात्रै कुरो नगरिदिएको भए, एउटा विज्ञ भइदिएको भए उनी त्यति फ्लप खाँदैन, तर उसको चाहना इच्छा भनेको काठमाडौँलाई काठमाडौँ बनाउने हो, विश्वमा चिनाउने हो। ऊ काठमाडौँको मेयर हो, ऊ राम्रो मान्छे हो। त्यसरी देशलाई चिनाउने मान्छे हो रवि लामिछाने। र उसले देशभरि यस्तै गरिरहेको छ भने तपाईँहरूको माझमा चाहिँ रवि लामिछाने जसले गर्छ रवि लामिछाने गर्छ, टप वानमा चाहिँ रवि लामिछाने, त्यही भन्न चाहन्छु। धेरै धन्यवाद। त्यही।
धन्यवाद रवि भट्टज्यू। र त्यसै गरी मेरो परिकल्पनाको देशको विषयमा छोटो 3 मिनटको धारणा राखिदिनुको निम्ति म फेरि पनि बोलाउन चाहन्छु। र सँगसँगै त्योभन्दा पहिला मैले एउटा के जानकारी गराउँ भने हाम्रो यहाँ आजको यस कार्यक्रममा लाइभको लागि विभिन्न मिडियाहरूबाट आउनुभएको छ, जसमा समावेशी खबर फेसबुक पेज र युट्युब च्यानलबाट पनि लाइभ भइरहेको छ।
अरू कुनै च्यानल हुन्छ भने आएर कृपया आफ्नो नाम दिनुहोला र त्यसबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा जानकारी गराउँदै अब फेरि मेरो परिकल्पनाको देश भन्ने विषयमा आफ्नो धारणा राखिदिनुको निम्ति हेसराज खनाल, खैरे नगरपालिका वार्ड नम्बर 8 का हेसराज खनालजीलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई मेरो नम्र निवेदन अनुरोध। र रवि लामिछानेजी हुनुहुँदो रहेछ, अब देखिएको छैन। आज चाहिँ कसरी देखियो भन्दाखेरि यहाँ सँगै बसी होइन, टिभीमा झल्याक देखियो। म यो एउटा स्वतन्त्र व्यक्ति हो, म कोही पार्टीमा अहिले म सदस्यता पनि छैन। र रवि लामिछानेज्यूलाई चाहिँ मेरो एउटा अनुरोध, अब उहाँ भोलि गएर प्राइम मिनिस्टरको कुर्सीमा बस्न तयार हुनुहुन्छ होला जस्तो पनि लाग्छ, तर उहाँको उमेर भएको छैन। किनभने हाम्रो नेपाल सरकारको नियम मुताबिक विशिष्ट व्यक्तिहरूलाई जुन सेवा सुविधा र भत्ता दिइएको छ त्यो कटौती होस्। अहिले उहाँ पुग्नुहुन्छ, उहाँको उमेर कति भएको छ र भोलि गएर उहाँको आयु धेरै लामो हुन्छ, सरकारको भत्ता कति खाइरहनुहुन्छ, सुविधा कति लिनुहुन्छ र त्यो सोध्ने कुरा छ उहाँले। अर्को कुरा के छ भने हाम्रो सङ्घीयता खारेज होस्। सङ्घीयता हामी नेपाली जनताले दिएको कर, जुन कर हामीले बुझाइरहेको छौँ, यो सङ्घीयतामा महँगो गाडी चढ्न, उहाँका छोराहरूलाई विदेश पढाउन, डाक्टर इन्जिनियर बनाउनलाई हामीले तिरेको कर होइन। हामीलाई करको बोझ छ, त्यो कर कटौती होस्। अहिले घर जग्गाको कर हेर्नुहोस् तपाईँहरू, यो सरकारले हामीलाई मतलब कि यो विषयमा अब रवि लामिछाने यहाँ हुनुहुन्छ, उहाँले यस विषयमा आवाज उठाउनु जरुरी छ। र विशिष्ट व्यक्तिहरूलाई जो सेवा सुविधा दिइएको छ, प्रमुख राष्ट्रपति, प्रधान न्यायाधीश, अब यतापट्टि भनौँ पुलिस प्रशासनका, सेनाका विशिष्ट व्यक्तिहरूको घरमा अहिले पनि हेर्नु, जो नेपाल सरकारको तलब खाएर उनीहरूको घरमा किन उनीहरू बस्नु परेको छ, त्यो कटौती होस्। यत्रो सुविधा किन पाइरहेछ? महँगाई तेल उनीहरूलाई, गाडी उनीहरूलाई, कर्मचारी उनीहरूलाई किन? के बाराक ओबामाले अहिले त्यति सुविधा लिएको छ जो कि अमेरिकाको भूको राष्ट्रपति कति शक्तिशाली देशको, र हाम्रो नेपालका यी नेताहरूले कानुन बनाएका छन्, संविधानमा लेखेका के छन् भनेदेखि जनताको संविधान होइन, नेताको संविधान लेखेका छन्। यो नेताको संविधान खारेज हुनै पर्छ, किनकि हामी सिधा जनताहरूलाई गणेशमानले भने जस्तो भेडा जनता हो नेपाली भने हामी भेडा भए जस्तो गरेर चाहिँ हामी पछि परिरहेका छौँ। तर हामीले के गरेका छौँ? हामीले गलत गरेका छौँ। जुन व्यक्ति सच्चा इमान्दार, रवि लामिछानेजीलाई यो म अनुरोध गर्दछु, नेता ऊ व्यक्ति हो जो आफूले नखाइकन गरिबलाई खुवाओस्, आफूले नलाइकन गरिबलाई लगाओस्। त्यो धारणा लिएर हाम्रो रवि लामिछाने जानुपर्छ। त्यसको लागि म धेरै धेरै उहाँको आग्रह गर्दछु। मैले उहाँको पार्टीको चित्त बुझ्दो विचार विवेक भयो भनेदेखि म सदस्यता लिन पनि सक्छु। अहिले म स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र व्यक्तिको हैसियतले मलाई आज यहाँ रवि लामिछानेको अगाडि बोल्ने मौका मिलेको हुँदा म दुई शब्द बोलिरहेको छु। यहाँ यतिजना जो जो आउनु भएको छ, जतिजना पब्लिक हुनुहुन्छ, उहाँहरू कोही न कोही पार्टीबाट असन्तुष्ट भएर यसमा प्रवेश गर्न पनि आउनुभएको छ। तर खबिदार भोलि गएर तपाईँको पार्टीमा पनि सिट पाएन भनेदेखि तिनीहरू तपाईँको पार्टी छोडेर जान सक्छन्। र असन्तुष्टप्रति दशा नभएर जानु पुग्योस्, यो मेरो आग्रह। अहिले धेरै समय नभएको हुँदा अरूले पनि बोल्ने मौका पाउनुहुन्छ, म धेरै समय लिन्न। मेरो बोल्ने इच्छा धेरै छ, यो मैले लेखेर पनि राखेको थिएँ, तर मैले ल्याउन सकिनँ किनभने समयको पाबन्दी हुन्छ। अरू एउटा अर्को कुरा चाहिँ के छ भने हाम्रो नेपालीले समयको पाबन्दी राख्दैनन्। 2 बजे कार्यक्रम भनेपछि अनिवार्य हुनुपर्छ, पाबन्दी समयको हुनुपर्छ, विशेष त्यसमा ध्यान दियोस्। र विदेश पलायन हुने बच्चाहरू जति पनि छन् 12 पास गरे, तिनीहरूलाई चाहिँ सिपमूलक तालिम नेपालमा दिएर नेपालमै उद्योग कल कारखाना खोलेर नेपालमै तिनीहरूको वासस्थान हुने हिसाबको होस्। किनभने बाहिर जानेले बाहिर गएर कमाएर ल्याएर भोलि गएर ती बाबुआमालाई हेर्नेवाला कोही हुँदैन। बुढापाकालाई वृद्धाश्रममा राख्नुपर्छ। र एउटा बिजनेसको एउटा बाटो मैले के देखेँ भनेदेखि अब दुई चार बिघाको एउटा प्लट किनेर तहरो चारैतिर बनाएर त्यहाँ एउटा मन्दिर बनाएर वृद्धाश्रम राखियोस् र सबैका बालबच्चा बाहिर गएका छन्, त्यो वृद्ध वृद्धालाई हेर्ने कोही हुँदैन। त्यो एउटा बिजनेस मैले देखेको छु, म अरूलाई पनि भन्छु, हजुरहरूलाई कस्तो लाग्छ, तर त्यसको छेउमा एउटा मुर्दा घर पनि राखियोस् है।
यति भन्दा मेरो सानो यो कुरा यहीँ टुङ्ग्याउँछु।
धन्यवाद भेषराज खनालज्यू, खैरेनी नगरपालिका वार्ड नम्बर 8, उहाँले आफ्नो मेरो परिकल्पना देशमा महत्त्वपूर्ण भनाइ राखेर जानुभयो। त्यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको निम्ति आत्माराम तिवारी, रत्न नगरपालिका आत्माराम तिवारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, कृपया समयको ख्याल गरिदिनु होला। 3 मिनट एउटा दिएको छ।
धन्यवाद विनोद सरज्यू। सम्बोधन यथावत राख्दै मेरा दुई शब्दहरू यहाँ भन्न चाहन्छु। राज्यमा सुकुम्बासी समस्या भन्छ, अहिले पनि कुनै पनि पार्टीहरूले समस्या सुकुम्बासी सुकुम्बासी नै राखेको छ। अबको रवि लामिछानेको सरकार बनेपछि सुकुम्बासी भनेको नाम कहिले पनि नजोडियोस्। तपाईँले भूमिहीनबाट वञ्चित हुन नपरोस्। जातीय विभेद कानुनमा हटेको छ, तर त्यो प्रयोगात्मक जातीय विभेद हटेको छैन। आरक्षणको डाटा पुगेछ, त्यसले जातीय विभेद पनि अन्त्य गरिदिनुपर्छ र शिक्षामा प्रयोगात्मक शिक्षा हुनुपर्छ। 4 कक्षादेखि यो चाहिँ प्रयोगात्मक शिक्षा हुनुपर्छ। अब म रवि सरतिर लागेँ। अब मेरो कुरा रवि सर राजनीतिक धरातलमा आइसकेपछि यहाँका राजनीतिक दलहरू मणि हराएको सर्प जस्तो भइरहेको छ। उहाँहरूले आफ्नो मणि बिर्सिसक्नुभयो र कार्यकर्ताहरू चाहिँ त्यो कस्तुरी नभएको, के अरे बिना नभएको कस्तुरीको पछि दौडिरहनु भएको छ, केही पनि पाउनुहुन्न। किनभने उहाँहरूले कस्तुरीलाई ककटेल बनाएर संसदमा खाइसक्नु भएको छ। तर पान गल्लाले ठाउँमा बसाएर कसको झन्डा बोक्ने, कसको पछि लाग्ने, उहाँलाई केही थाहा छैन। कार्यकर्ता अङ्गौलो पर्नु भएको छ, बेचिनु भएको छ, मासु रक्सीमा मद बेच्नु भएको छ। कि यस्तो अन्त्य गर्नलाई रवि सरको उदय भएको छ। राजनीतिक क्षेत्रमा रवि सरको सोच भनेको चितवनबाट सुरु भएको हो। चितवनबाट सुरु भएको भने केन्द्रीय कार्यालय चितवनमा बनाइयोस्। कार्यालय स्थापना गर्नलाई मेरो जमिनबाट छोरा र बुढीलाई पैसा दिएर बाँकी भएको जमिनबाट कार्यालय बनाउन पुग्ने गरी राजीनामा गरेर रवि लामिछाने सरको पार्टीलाई म दिन तयारै छु। किनभने पार्टी भनेको केन्द्रीय कार्यालय चितवनमा हुनुपर्छ, चितवनको गौरव हो रवि सर भनेको। किनभने सबैको त काठमाडौँमा छ नि त, हामी नौलो भिजन किन ल्याउन सक्दैनौँ? नौलो तरिकाले काम गरौँ। हामी पार्टीप्रति ज्यान दिन तयार भएको मान्छेले आफू सम्पत्ति पनि केही ठुलो छैन। किनभने राज्यलाई मरेर केही मैले पनि जमिनसँगै लान्न, पार्टीलाई दियो भने पार्टीको उद्धार हुन्छ, पार्टीले राम्रो लक्ष्यमा काम गर्न सक्छ। पार्टीले गरेको लक्ष्य हामीले पद र पैसामा पछि नबिकौँ। पद र पैसामा जो बिक्छ त्यसले काम गर्न सक्दैन। सरी, मैले केही कुरा भन्न चाहेको छु र किनभने त्यो यस्तै बेलामा भनी आफ्नो कुरा मन्थन गर्ने हो। कार्यकर्ताहरू आफै आउनुहुन्छ। हामीले वडा गठन गरे, वडा गठन गरेर हामी कसैले सदस्य बन्नु भने होइन, उहाँहरू फोटो र नागरिकताको फोटोकपी लिएर आउनुहोस्, मेरो सदस्य बनाइदिनुहोस् भन्नुभयो। किनभने विभिन्न दलमा प्रतिनिधिबाट राजनीतिक क्षेत्रबाट उम्मेदवारी दिएको मान्छेहरू, जितेको मान्छेहरू म सदस्य बन्छु भन्नुभएको छ। तर उहाँहरूलाई चाहिँ हामीले स्वविवेकले आउनु, घरमा कसैले करकाप नगर्नु। हामी स्वतन्त्र पार्टी हौँ, हाम्रो लक्ष्य र उद्देश्य अनुसार गर्छौँ। कुनैले पदको र पैसाको लोभबाट सभ्य आउनुभएको छ, सहभागी हुनुभएको छ भने त्यसलाई म नमस्ते गर्न चाहन्छु र कसैले पनि पद र पैसाको पछि लाएर सङ्गठनलाई बिगारेर पाउनुहुन्न। किनभने सङ्गठन भनेको एउटा ढिक्का विचारको ढिक्का हो। विचारलाई जसले सकारात्मक तरिकाले लग्छ त्यसको विजय हुन्छ। काम गर्नुपर्छ, धैर्य दिन सक्नुपर्छ, हामी लक्ष्यमा पुग्छौँ। पुरानो दलहरू चाहिँ अरू दल चाहिँ हामीले भ्रष्टाचार गर्न सक्यौँ भने गऱ्यौँ भने हाम्रो खैरत रहँदैन। किनभने हामीले सरी धन्यवाद।
धन्यवाद। उहाँले महत्त्वपूर्ण भनाइ राख्दै गर्दा पनि समयको अभावले गर्दा उहाँलाई हामी टाइम दिन सकेनौँ। फेरि पनि यस्तो किसिमको कार्यक्रम आयोजना गर्दै गर्दा उहाँलाई हामी पक्कै पनि समय उपलब्ध गराउनेछौँ भन्ने पूर्ण प्रतिबद्धता गर्दै फेरि पनि अब म मेरो परिकल्पनाको देशको विषयमा आफ्नो छोटो 3 मिनटको समयमा धारणा राखिदिनुको निम्ति लक्ष्मण नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो नमस्कार टक्र्याउँछु। र यस राष्ट्रिय स्वतन्त्र पार्टी खैरेनी कमिटीले आज मलाई यो अवसर दिनुभयो, यो सुवर्ण अवसर म ठान्दछु म, किनकि मेरो मनमा लागेको कुरो र यो देशको विवेक र विधेयकको बारेमा दुई शब्द राख्न दिनुभएको श्री हाम्रो आदरणीय रवि लामिछाने सरसँग मैले प्रत्यक्ष कुरो मैले राख्न पाउँदा म धेरै खुसी छु। र मेरो भनाइ के छ भने नेपालमा नेपाल सरकारले दिएको, राज्यले दिएको यो सुविधा भत्ता जुन छ यसमा विधेयक गरिएको छ। यो विधेयक चाहिँ अन्त्य गर्नको लागि हजुरले प्रोसेस के कसरी चाल्नुहुन्छ र यसको अन्त्य कसरी गर्नुहुन्छ भनेर मैले सुझाव दिन्छु। के सुझाव भनेदेखि हेर्नुहोस्, एउटा एकतिरबाट दलित भनेर यिनीहरूले बितेका राजनीति गएका राजनीतिक पार्टीहरूले, यहाँ राजनीतिक पार्टीहरूले चाहिँ हामीलाई राजनीति गरेका छन्, जातिको बारेमा राजनीति गरेका छन्। पहिलो नम्बरमा रवि सरले जातिको राजनीति अन्त्य गर्नु पर्यो। जातिको राजनीति हामीलाई चाहिएन। हामीलाई 60 वर्षमा दलित भनेर चाहिँ भत्ता दिइन्छ तर सम्मान दिइँदैन। तर हामीलाई दलितलाई सम्मान चाहिएको छ, त्यो भत्ता चाहिएको छैन हामीलाई। हेर्नुहोस्, हाम्रा छोराछोरीलाई राम्रोसँग शिक्षा चाहिएको छ, राम्रोसँग स्वास्थ्य चाहिएको छ, त्यो 400 महिनाको 400 भत्ता चाहिएको छैन हामीलाई। र दलितले जुन पाएको जुन भत्ता छ त्यो भत्ताको अधिकार बाहुनको छोरो रिक्सा चलाएर बस्छ, रिक्सा चलाएर खान्छ भने त्यो बाहुनको छोरोलाई पनि त्यो भत्ता दिइयोस्, किनकि ऊ दलितको एउटा बुझ्छ। र अहिले दलित भनेर नामाकरण गरेर यो भत्ताको प्रथा राखिएको छ, यसलाई हटाएर गरिब अथवा के भन्ने शब्द मिल्छ त्यो शब्द हालेर चाहिँ सुविधा जनजातिको समुदायलाई पनि होस्, गैर गरिब सम्पूर्णलाई पनि यो सुविधा पाइयोस् भन्दै र आजसम्म मैले यो कार्यक्रमलाई फलो गरेको रवि सर अहिले राजनीतिमा आउनु भएनदेखिको होइन, उहाँकोलाई मैले चिनेको 12-15 वर्ष भइसक्यो पहिलेदेखि नै हो। तर उहाँको कार्यक्रममा म जान्छु, म देख्छु, म हिँड्छु, मैले भ्याएसम्म गरेको छु। तर हाम्रै दलित वर्गहरूबाट त्यति मैले उत्साहजनक जति राजनीतिक पार्टीहरूमा झन्डा लिएर दौडिनुहुन्थ्यो हाम्रा अलिकति शिक्षित दलित वर्गहरू उहाँहरू किन हाम्रो यो स्वतन्त्र पार्टीको चाहिँ झन्डामा, स्वतन्त्र पार्टीको उद्देश्यमा चाहिँ किन सामेल हुन सक्नु भएन? यसमा रवि सरले कम्प्रोमाइज गर्न सक्नु भएन कि हाम्रा दलितले रवि सरलाई चिन्न सक्नु भएन? यो कुरो मलाई अलिकति अन्यलकै विषय छ, यसैमा ध्यान दिएर मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस् त, नमस्कार।
धन्यवाद लक्ष्मण नेपालीज्यू। अब मेरो परिकल्पनाको देशको विषयमा जानकारी दिनुको निम्ति, आफ्नो धारणा राखिदिनुको निम्ति फेरि पनि म विनोद सेन्चुरीज्यूलाई चाहिँ यस मञ्चमा आफ्नो दुई शब्द राखिदिनुको निम्ति र कृपया टाइमको ख्याल गरेर 3 मिनटको समयभित्र आफ्नो धारणा राखिदिनुको निम्ति हार्दिक अनुरोध।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म विनोद सेन्चुरीको तर्फबाट आज यस राष्ट्रिय स्वतन्त्र पार्टी खैरेनीको यस कार्यक्रममा उपस्थित हुन पाउँदा म आफूले आफूलाई गौरवान्वित ठानेको छु। पक्कै पनि युगले चुनेको मान्छे, युगले चाहेको मान्छे आज हामीले हाम्रै अगाडि भेट्न पाएका छौँ। किनकि यो युगमा परिवर्तन धेरैसँग आशा गरेका थियौँ, धेरैसँग विश्वास गरेका थियौँ, सबैले विश्वास र आशाको लात मारेको थियो। तर यो युगले चुनेको मान्छे रवि लामिछानेज्यूलाई आज हामीले यस कार्यक्रममा भेट्न पाउँदा गौरवान्वित भएको छु। र मेरो सल्लाह के छ भने, जसरी आज यस राष्ट्रिय स्वतन्त्र पार्टीसँग विश्वास गरेर नेपाली जनता जसरी उर्मिएको छ, त्यो विश्वासलाई रवि लामिछानेज्यूले कहिले पनि विश्वासघात नगरिदिनु होला। किनकि हिजो रविन्द्र मिश्रको जस्तै पार्टी यो नबनिदियोस् भोलिको दिनमा, त्यो हाम्रो चाहना रहेको छ। र रवि दाइले नै आफ्नो कार्यक्रम सिधा कुरा जनतासँगको कार्यक्रममा भन्दै गर्नुभएको थियो, म मेरो नेतालाई प्रश्न गर्न सक्ने हैसियत मैले राख्नुपर्छ, तब मेरो देश बन्छ भन्नुभएको थियो। त्यस यस देशको प्रधानमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि हामीले पनि रवि लामिछानेलाई प्रश्न गर्न सक्ने हैसियत हामीले बनाउनु पर्दछ। किनकि 10 वर्षको जनयुद्धले हामीलाई धेरै पाठ सिकाएको छ। 17,000 नेपाली जनता अकालमै मृत्युको सङ्घारमा पुग्न बाध्य भएको छ। यो देश 2044 2049 साल जेठ 3 गतेदेखिबाट बिग्रिएको देश हो। जब मदन भण्डारीको मृत्यु भयो, त्यसपछि 2052 साल फागुन 7 गते नेपालमा जनयुद्धको 10 वर्ष जनयुद्धको सुरुवात भयो। 17,000 नेपाली जनताको विवश हत्या भयो। सँगसँगै 2058 साल जेठ 19 गते राज परिवारको अन्त्य भयो। त्यस सँगसँगै 2062-63 को जनआन्दोलन भयो। त्यसपछि गुज्रिएको यो सङ्घीयता अनि राजनीतिक दलका पार्टी र नेताहरूको विषयसँग सम्बन्धित रहेर दोहोरी धेरै खेले। जनतालाई कुहिरोको काँध बनाउने काम यी नेता भनाउँदाहरूले गरे। तर भोलिको दिनमा रवि लामिछानेज्यूले यसरी बिर्सिएको मन, भाँचिएको मन अनि टुटेको मनलाई कहिले पनि खेलौनाको रूपमा राख्नुहुन्न भन्ने हामीले विश्वास लिएका छौँ। हामी हिजोको दिनमा न्यू जेनेरेसन 21औं शताब्दीको नयाँ पिँढीहरू एजेन्टको राजनीति गरेका थियौँ, ताकि 50 जना मान्छे एउटा पार्टीले खोज्थे म तपाईँलाई 5 लाख रुपियाँ दिन्छु भनेर हामीलाई जसरी चलखेल गराउँथ्यो, अब हामी त्यो एजेन्टको राजनीति गर्ने छैनौँ, लेजेन्डको राजनीति गर्नेछौँ। किनकि हामीसँग पनि यो देश चलाउने खुबी रहेको छ। त्यसैले म भन्न चाहन्छु, यस जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा नेपाली जनताको आत्मविश्वास र विश्वासलाई समेट्दै देश दौरानको बाटोमा हिँडिराख्नु भएको छ, पक्कै पनि सुनिश्चित रहेको छ यो देश बनाउने जिम्मा रवि लामिछानेको नै रहनेछ। रवि लामिछानेको साथमा हामीले कसरी हातमा हात अनि साथमा साथ दिएर अगाडि बढ्नुपर्छ, त्यो हामीसँग पनि परिकल्पना रहेको छ। रवि लामिछानेज्यूसँग हाम्रो पनि कन्भर्सेसन हुनेछ, हामी पनि सिधा प्रश्न गर्नेछौँ। यो देशको परिकल्पना अबको यो बाटोबाट जानुपर्छ, अब यो देश यो तरिकाबाट जानुपर्छ। बेचिएका उद्योग कल कारखानाहरू हामीले फिर्ता गर्नुपर्छ भनेर हामी उहाँहरूसँग धेरै कुराहरू राख्ने अवसर हामीलाई जुट्नेछ भन्दै आजको यस कार्यक्रममा म आफू पनि सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ भन्दै मेरो दुई शब्द भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब त्यसरी आफ्नो 3 मिनटमा मेरो परिकल्पनाको देशको विषयमा धारणा राख्नको निम्ति आदरणीय व्यक्तित्व एकराज बुढाथोकीज्यू भरतपुर 12बाट उपस्थित हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो धारणा राख्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। एकराज बुढाथोकी।
धन्यवाद कार्यक्रम सञ्चालक उत्तम सर। हामी फरक छौँ। कसरी फरक छौँ? हाम्रो सम्बोधन आदरणीय आजका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्णलाई हाम्रो सम्बोधनमा कस्तो सम्बोधन हुन्छ भने यहाँ उपस्थित सम्पूर्णमा म मेरो हृदयदेखि नै हार्दिक नमन टक्राउँदछु, किनकि हाम्रो सभापति, प्रमुख अतिथि हामी समान नै हुनुहुन्छ। हामी फरक छौँ, त्यसैले हामी फरक छौँ। हामी आजको यस कार्यक्रममा हामी सबैजना बराबरीको हैसियत लिएर आएका छौँ भन्ने लाग्छ। आदरणीय अध्यक्ष व्यक्तित्वहरूले अहिले केही भनाइ राखिसक्नु भएको छ। मेरो परिकल्पनाको देश, त्यसमा धेरै गुनासाहरूले जोडिएको देखेको छु। वास्तवमा मेरो परिकल्पनाको देश भन्दा हाम्रो जुन गुनासोहरू आएको छ सम्पूर्ण चिजलाई हामीले हाम्रो अभियानमा समेटेका छौँ। देशलाई कसरी बनाउनुपर्छ, हामी जे बोल्छौँ त्यो गर्छौँ, भ्रष्टाचार शून्य गर्नेछौँ, यी आदि कुराहरू हामीले राखेका छौँ। जस्तो म के भन्न चाहन्छु भने यहाँ उपस्थित सम्पूर्णमा परिकल्पनाको देश, मेरो परिकल्पनाको देशलाई हाम्रो परिकल्पनाको देश बनाउँदै जानुपर्नेछ। हामी जबसम्म परिवर्तन हुँदैनौँ तबसम्म परिवर्तन गरेर देशलाई परिकल्पना अनुसार लान सक्दैनौँ। भ्रष्टाचारले थिचिएको हाम्रो यस देशमा जबसम्म हामीले भ्रष्टाचारलाई शून्य गर्दैनौँ, जबसम्म समानताको न्यायको एउटा तपाईँको न्यायोचित न्यायपालिकाको हामी व्यवस्थापन गर्दैनौँ, यहाँ भनसुनबाट न्यायपालिका चलेको छ। त्यसैले यस्तो अन्त्य गर्नको लागि जब हामी सम्पूर्णले आफूलाई परिवर्तन गरेर सर्वप्रथम हामीले परिवर्तन गर्नुपर्नेछ, तब हामीले परिकल्पना गरेको देश अनुसार चल्न सक्छौँ। स्वास्थ्य शिक्षाको हरेक कुराहरू अहिले राख्नुभयो अग्रजहरूले। हाम्रोमा स्वास्थ्य शिक्षा उहाँहरूले भनेको जस्तै हामीले गर्ने परिकल्पना राखेका छौँ, त्यो हाम्रो परिकल्पनाको देशभित्र पर्छ।
त्यसैले हामी परिवर्तन हुनु जरुरी छ। आज साथीहरूले भन्दै गर्दा हामी रवि सरको पछाडि बसेर उहाँलाई सहयोग गर्नेछौँ, उहाँलाई चाहिँ परिकल्पना गर्ने ठाउँमा पुर्याउनेछौँ भन्दै गर्दा म मेरो व्यक्तिगत तथा स्वतन्त्र पार्टीको साधारण सदस्य मात्रै छु। म 1 रुपियाँको सदस्य, तर मेरो हैसियत म हृदयदेखि नै भन्न सक्छु, रवि सरको बराबरको हामी एउटा देश बनाउनमा बराबरीको हैसियत छ भन्ने मैले आज राखेको छु। किनकि उहाँहरूले हामीलाई यो अधिकार दिनुभएको छ। केन्द्रबाट नै हामीलाई चाहिँ तपाईँको के भन्नुहुन्छ, तपाईँ पार्टीमा आउँदै गर्दा तपाईँको हैसियत केन्द्रीय अध्यक्षकै हुनेछ, सामान्य तपाईँको सदस्य भन्ने कुरा कुनै पनि कुराहरू छैन। त्यसैले म आजै पनि प्रतिबद्धता गर्न चाहन्छु, म पनि कुनै पार्टीबाट आएको व्यक्ति हो, म पनि विगतमा कुनै पार्टीमा आबद्ध व्यक्ति हो, तर म स्वच्छ साथ भन्ने गरिरहेको छु। मेरो फोटो खिच्नु नछोप्नु, म मास्क लगाएर आउँदिनँ, किन म स्वतन्त्र छु। मेरो देशलाई म परिकल्पना अनुसारको बनाउने छु। यसको लागि आदरणीय व्यक्तित्व रविजी आफ्नो ग्यालेक्सी टेलिभिजनको आफ्नो ऐश आरामको जिन्दगी र छोडेर यसरी हाम्रो लागि चितवनको गर्मी नभनिकन आजको यस तीनटा कार्यक्रममा हिँडिसक्नु भएको छ। त्यसैले हामीले रविजीलाई मात्रै जिम्मेवारी दिँदैनौँ, हामी आफैले पनि सानो रवि, आजबाट हामीहरू सम्पूर्णले सानो रविको हैसियतमा रही रवि सरलाई चाहिँ साथ दिँदै उहाँलाई चाहिँ हाम्रो परिकल्पनाको देश बनाउन सहयोग गर्नेछौँ भन्ने आशा राख्दै आजबाट मेरो सम्पूर्ण 30 दिन सम्भव भएसम्म सबैले 30 दिन दिनुहोस्, नभए आफ्नो व्यवसायलाई निरन्तरता दिनुहोस्, समय घरबाट सहयोग गर्नुहोस् र सानो रविको हैसियतले यो देशलाई माया गर्दै आफ्नो छातीलाई आफ्नो मुटुलाई साक्षी राख्दै कुनै पनि चिजको आशा नराखी आफ्नो साथ र सहयोग सानो रविको हैसियतबाट देशलाई चाहिँ केही परिवर्तन गर्नको लागि मेरो परिकल्पनाको देश बनाउनको लागि सहयोग गरिदिनुहुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश।
धन्यवाद एकराज बुलाकोटीज्यू, भरतपुर महानगरपालिका वार्ड नम्बर 12। त्यसै गरी मेरो परिकल्पनाको देशमा 10 जनाले नाम दिनुभएको थियो, 8 जनाले आफ्नो मन्तव्य राख्नुभयो र बाँकी 2 जनाले मन्तव्य नराख्ने भन्ने आग्रहमा म अब बाँकी 10 जनालाई उहाँलाई यस कार्यक्रमबाट बिदाई दिन चाहन्छु। उहाँले एकछिन भन्दै गर्दा म नबोल्ने भन्नुभएको थियो, फेरि पनि बोल्ने भन्नुभएको छ, ठिकै छ। उहाँलाई फेरि समय उपलब्ध गराउँछु। शारदा खड्का, खैरे नगरपालिका वार्ड नम्बर 2, उहाँले आफ्नो दुई शब्द राखिदिनुको निम्ति र समयलाई ध्यान गरेर 3 मिनटभित्र आफ्नो मन्तव्य राख्नको निम्ति हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाएर शारदा खड्कालाई स्वागत गरौँ।
नमस्कार, म शारदा खड्का तर्फबाट। मैले त खासै मञ्चमा बोलेकै आजै होला जहाँसम्म लाग्छ होइन, यसरी उठेर बोलेको, बसेर त धेरै ठाउँमा चाहिँ यसो विचार गर्न गइन्थ्यो गाउँघरमा। र म यहाँ के भन्न चाहन्छु भने हामी महिलाहरू पनि पुरुष सरह भएर बाँच्न पाऊँ भन्न चाहन्छु। किन हामी महिलाहरू भन्नुहोस्, एउटा बालिकादेखि एउटा बुढो उमेरसम्म पनि हामी महिलाहरू सुरक्षित भएका छैनौँ र सुरक्षित भएका छैनौँ र हामीलाई पीडा कसले दिन्छ भन्नुपर्दाखेरि पुरुष प्रधान समाज छ हाम्रो यहाँ। हामी कुनै पनि ठाउँमा हामी एक्लै हिँड्न सक्दैनौँ। यो कहिलेसम्म? म पनि कुनै ठाउँ कुनै विदेश देखेर आएँ, केही समय भए पनि त्यहाँ रातिको 12
शारदा खड्काज्यू। अब मेरो परिकल्पनाको देश भन्ने विषयमा 10 जनाले आफ्नो धारणा राख्ने जुन हाम्रो एउटा कार्यक्रम थियो, 9 जनाले राखिसक्नुभयो, एकजनाले नराख्ने भन्नुभएको छ। त्यस कारणले गर्दा उहाँहरू सम्पूर्ण 10 जनाको टिमलाई नै म आजको यस कार्यक्रमबाट माथिबाट बिदा दिन चाहन्छु र त्यो सँगसँगै अब हाम्रो यस मञ्चमा माथि एकजना वृद्ध, 79 वर्षका वृद्ध देवी प्रसाद बास्ताकोटीज्यू हुनुहुन्छ। उहाँले आफ्नो दुई शब्द राख्छु भनेर अब हामीलाई समय माग्नुभयो र मैले उहाँलाई समय उपलब्ध गराउने जानकारी सहित अब आफ्नो दुई शब्द राखिदिनुको निम्ति बुवा देवी प्रसाद बास्ताकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ।
हल हल हल, नमस्कार है सबै दाजुभाइ दिदीबहिनी सबैलाई मेरो तर्फबाट सबैलाई नमस्कार छ। म धेरै बोल्न त जान्दिनँ हजुर। हाम्रो रविजीलाई म यसपटक एक चाहना सबैले विजय गरेर सबैले एक चाहना सो कुहियोको सत्र फालेर हाम्रो रविजीलाई सबैले माया गरौँ। उहाँले सबैलाई माया गर्नुहुन्छ, उहाँले सबैलाई रक्षा गर्नुहुन्छ। पहिला पनि रक्षा गर्दै आउनुभएको हो, अहिले पनि रक्षा गर्छु भनेर उभिनु भएको छ। उहाँलाई नफालौँ, हामीले काङ्ग्रेस हालेर काँधमा हालेर यसपटक उहाँलाई जिताइदिउँ र यो कुहियोको सत्ता हामीले चकनाचुर पारेर फालिदिउँ। यो हामीलाई चाहिएको छैन, हामीलाई चाहिएको छैन, चाहिएको छैन। हाम्रो रविजीलाई जसरी नै जिताऊँ। 1 2 3 मैले रविजीले जित्नुहुन्छ जित्नुहुन्छ। मैले मेरो बाणी सबैलाई पुरा गर्नेछ, मेरो बाणी सबैलाई पुरा गर्नेछ। जहाँ गएर बोले पनि मेरो बाणी पुरै छ। त्यसो रविजीलाई एकपालि जसरी जिताऊँ। म धेरै बोल्न म सकेको छैन, बिमारी पनि छु। म यहाँ एउटा साथीले बोकेर मलाई जहाँ उहीँ लगिदिनुहुन्छ, उहाँलाई लिएर आएको छु। रविजी जिन्दाबाद, रविजी जिन्दाबाद, जिन्दाबाद। म यति भनेर धन्यवाद गर्छु।
कृपया मित्रले साथ दिएर उहाँलाई बुवालाई तल लैजानु होला अथवा बस्ने व्यवस्था मिलाइदिनु होला। धेरै धेरै धन्यवाद छ। 79 वर्षका वृद्ध बुवा आदरणीय व्यक्तित्व देवी प्रसाद बास्ताकोटीज्यू, उहाँले आफ्नो दुई शब्द राख्न पाउनुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय केन्द्रीय सभापति, यस राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई यस मञ्चमा आई अघि उठेका प्रश्नहरू लगायतका आजको यस सभाको सम्बोधन गरिदिनुको निम्ति र आजको यस भेलामा आफ्नो दुई शब्द राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, कृपया जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चितवन भन्ने बित्तिकै मेरो शरीरभित्र एउटा यस्तो ऊर्जा सिर्जना हुन्छ, यस्तो ऊर्जा सिर्जना हुन्छ कि यस्तो लाग्छ यो मेरो घर हो, यहाँ मेरो अधिकार छ, यहाँ मसँग सबै चिज छ, यहाँ मलाई माया गर्ने मनहरू छन्, यहाँ विश्वास गर्ने मानिसहरू छन्, मलाई यो आफ्नो ठाउँ लाग्छ। यसकारणले यहाँ भाषण भन्दा पनि कुरा गर्न मन लाग्छ, आफ्नो मनमा लागेको कुरा गर्न मन लाग्छ, तपाईँको मनको कुरा सुन्न मन लाग्छ र यसै अर्थमा पनि आज म यहाँ उपस्थित भएको छु। हुन त मैले आफ्नो चुनावी क्षेत्र तय गरेको छैन कहाँबाट उठ्ने भनेर, किनकि चुनाव तपाईँलाई थाहा छ मलाई कहाँबाट उठ्न मन छ, तपाईँलाई राम्रोसँग थाहा छ र तपाईँलाई राम्रोसँग थाहा छ कि यहाँ चुनावमा के के मात्र गरिँदैन। यो दुई बीचको तालमेलको मात्र मलाई प्रतीक्षा छ र यो तालमेलको प्रतीक्षामा छु ताकि चुनावहरू जसरी पनि जित्नुपर्ने, आफ्नो र आफन्तलाई जे गरी पनि जिताउनु पर्ने परिपाटी बाहेक मलाई कसैसँग डर छैन। यस अर्थमा म त्यो प्रतीक्षामा छु। यहाँहरूलाई जानकारी गराउनु निमित्त हेर्दै गर्नुहोला, बुझ्दै गर्नुहोला, के थाहा के थाहा, सायद तपाईँहरूको बीचबाट पो उठ्न पाउँछु कि, हेर्दै गर्नुहोला, बुझ्दै गर्नुहोला। मलाई मात्र प्रतीक्षा यही चिजको छ कि चुनाव चुनाव जस्तो होस्, जहाँ आम मान्छेको मत मतपेटिकामा बसेको जस्ताको तस्तै बाहिर आओस्, बस त्यति कुराको मात्र ग्यारेन्टी चाहिएको छ। तर यहाँ त्यो ग्यारेन्टी गरिने ठाउँ छैन। कसै कसैलाई जसरी पनि आफू र आफ्नो दलले जित्नै पर्छ, कसै कसैलाई आफ्ना आफन्तलाई जसरी पनि जिताउनै पर्छ, धाँधली गरेर होस्, मतपत्र च्यापेर होस् या गठबन्धन गरेर होस्। र हामी भर्खरै जन्मिएको यो राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै एक्लै भिड्नका लागि चुनौती दिँदै यहाँ खडा भएको छ। गठबन्धन गरेर जनताले बहिष्कृत गरिसकेपछि पनि एक ढिक्का भएर ठूलो बनेर होइन, एक्लै एक्लै आफ्नै बलमा राजनीतिक पार्टी अगाडि बढ्नुपर्छ। त्यही चुनौती हामी आज दिन सक्ने हैसियतमा यस अर्थमा छौँ कि तपाईँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गर्नुभएको छ र आज यो घमण्डका साथ होइन, गर्वका साथ भन्न पाएका छौँ कि हामी यसरी तपाईँको माया बोकेर यो मैदानमा आएका छौँ। यहाँ उभिनुभएका कैयौँ साथीहरूमध्ये एकजना मित्र हामीले विदेशबाट उद्धार गरेर यहाँ ल्याएको मित्र पर्नुभएछ, मलाई थाहा भएन, यहाँ आउने व्यक्तिले थाहा भयो। यस्ता सयौं नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ जसलाई विदेशी भूमिबाट हामीले सकुशल स्वदेश ल्याउन पाएका हौँ। आज गर्व लागेको छ, खुसी लागेको छ। हो, यही विश्वास बोकेर नै हामी चुनावी मैदानमा उभिएका हौँ। मान्नुहोस्, एउटा कार्यक्रमका माध्यमबाट कुनै अधिकारै प्राप्त नभई विदेशमा अलपत्र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेश ल्याउन सकिन्छ भने, साँच्चै नै राज्य संयन्त्रमा पुगियो भने त्यस्ता तमाम विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूको लागि कति खुसीको दिन हुन्छ होला। त्यो दिनको प्रतीक्षा गर्नुहोस्, नआत्तिनुहोस्। मलाई थाहा छ अहिले पनि प्रत्येक दिन विदेशका विभिन्न गल्लीहरूमा नेपालीहरू भोकै परेका छन्। उनीहरूलाई दलालले चङ्गुलमा फसाएको छ, झुक्क्याएको छ, भिजिट भिजा भनेको छ, काम दिन्छु भनेर काम दिएको छैन, लोभ देखाएको छ, भने जति तलब दिएको छैन, सुविधा दिएको छैन। एउटै कोठाभित्र 40-50 जना त्यो गर्मीमा आधा पेट खाएर बाँचिरहेका छन्। चिन्ता नगर्नुहोला, तपाईँहरूको उद्धारका लागि र तपाईँहरूको जीवन सहज बनाउनको लागि अब हामी आउँदैछौँ। चिन्ता नगर्नुहोला, आफ्नो मुखलाई, आफ्नो पेटलाई थामेर राख्नुहोला। अहिलेलाई आधा पेट मात्र होइन, त्योभन्दा पनि थोरै पानीको घुट्को पिएर पनि तपाईँहरू आफ्नो प्राण धान्नुहोला। तर तपाईँहरूका लागि 24 घण्टा तपाईँहरूलाई रेस्पोन्स गर्न सक्ने संयन्त्र सहित हामी चाँडै नै त्यहाँ आइपुग्नेछौँ, जहाँ तपाईँले विदेशी भूमिमा अलपत्र परेर कसैलाई गुहार्नु पर्ने छैन। तपाईँहरूको लागि हामी आउनेछौँ। म ग्यारेन्टीका साथ भन्न सक्दछु, 5-6 वर्ष यसरी कुनै अधिकारै नभइकन पनि अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूको उद्धार गरेको अनुभवका आधारमा यहाँ उभिएर ग्यारेन्टीका साथ भन्न सक्छु, तपाईँका छोराछोरी विदेशमा छन् भने अब ती हाम्रो जिम्मामा छन् अनि नेपालमा भएका बाआमा पनि हाम्रो जिम्मा हो। यो हाम्रो जिम्मेवारी हो, हामी लिन्छौँ यो जिम्मेवारी। र यो जिम्मेवारी कसरी पुरा गर्नुपर्छ भन्ने कुरा हामीले देखाइदिनेछौँ, हामीले गरेका छौँ। र यसमा सबैलाई नेपालमा रहनुभएका आमा बुबा अनि विदेशमा रहनुभएका छोराछोरी दुवैजनालाई निर्धक्क हुनको निमित्त म यहीँबाट अनुरोध गर्न चाहन्छु। हिजोका दिनमा कूटनीतिक पहलहरू मात्र गर्नको निमित्त खोलिएका दूतावासहरूको संयन्त्रले आज लाखौं युवाहरू गइरहँदा पनि काम गर्न सक्दैन। त्यो थोत्रो संयन्त्र भत्काएर प्रत्येक नेपालीको गुनासो सुन्ने, 24 घण्टा उनीहरूलाई मेडिकल लगायतका विभिन्न सेवा सुविधाहरू उपलब्ध गराउने, सामाजिक र आर्थिक सुरक्षाको ग्यारेन्टी दिने सरकार हामीलाई चाहिन्छ। विदेशबाट नेपालीले पठाएको रेमिटेन्स र त्यसबाट साटिएको नोट चाहिँ चल्ने अनि उनीहरूको भोट चाहिँ नचल्ने यस्तो व्यवस्था हुन सक्दैन। हामी तपाईँको नोट भन्दा पनि महत्त्वपूर्ण तपाईँको भोट चलाउनको निमित्त काम गर्नेछौँ। अब तपाईँले छान्ने हो, तपाईँलाई विदेशमा अलपत्र पार्ने पार्टी, त्यस पार्टीका नेता र तिनको सरकारलाई बहिष्कार गर्ने, भोट हाल्ने सुविधा तपाईँलाई दिलाएरै छोड्छौँ। यो म ग्यारेन्टीका साथ भन्न चाहन्छु। र नेपालको सर्वोच्च अदालतले यसबारेमा फैसला गरिसकेको छ। अहिलेका राजनीतिक दलहरूले आफू हार्छौँ भनेर नेपालीहरू, विदेशमा रहेका नेपालीहरूको भोट हाल्ने अधिकारलाई वञ्चित गरेका छन्, कानुन बनाएका छैनन्, ठगेका छन्। तपाईँ हामीलाई यो ठगी बन्द गरेर मात्र हामी छोड्छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले यो दल आफ्ना मान्छे भर्ती गर्नका लागि खोलेको होइन। मैले बारम्बार यो कुरा बताइरहेको छु। हामीले स्वतन्त्र र गैरदलीय साथीहरू सहभागी हुनका लागि एउटा दल चाहियो भनेर यो दल खोलेका हौँ। हामी त हाम्रै काममा ठिक थियौँ, आफूले जानेको काम गरिरहेका थियौँ। आफूले जानेको काम गरिरहँदा, त्यहीँबाट होसियारी खबरदारी गरिरहँदा पनि सरकारले, जुन सरकार आए पनि उसले कानमा तेल हाल्यो, हाम्रो गुनासो हाम्रो कुरा सुनेन। अब त्यो तेल हालेर बन्द भएको कानलाई घन्टी बजाएर खोल्नको निमित्त हामी आएका छौँ। अब नागरिकको गुनासो नसुन्ने सरकार चाहिँदैन। त्यही नागरिकको भोट लिएर सिंहदरबारभित्र छिर्ने, त्यही नागरिकको भोट लिएर चप्पल पड्काउने, जुत्ताहरू एकै पटक ठुला ठुला गाडी र हेलिकप्टरमा चढ्ने, अनि तिनै नागरिक रुँदै रुँदै मिडियामा आफू ठगिएको कुरा सुनाउन जाने, त्यस्तो सरकार, त्यस्तो नेता अब हाम्रो होइन। हाम्रो नेता त्यो हो जो हाम्रो मनमा बस्छ, जो नागरिकको मनमा बस्छ, त्यही मात्र नेता हो। नेतृत्व त्यसैले गर्छ। हामी अब त्यसैको प्रयासमा लागि परेका छौँ र तपाईँको दुःख के हो भन्ने कुरा तपाईँको घर घरमा पुगेर मैले र मेरो टिमले बुझ्ने अवसर पाएका छौँ। राजनीतिमा अनुभव नभए पनि नेपाली जनताको आँसु पुछ्ने अनुभव बोकेर म राजनीतिमा आएको छु। मलाई थाहा छ, मलाई राम्ररी थाहा छ के हुँदा तपाईँको आँखाबाट आँसु झर्छ, के हुँदा तपाईँलाई दुख्छ, तपाईँलाई कहाँ कहाँ ठगिएको छ, तपाईँलाई कहाँ कहाँ मारमा पारिएको छ। पाइला पाइलामा तपाईँसँग पैसा धुत्ने, तपाईँलाई ठग्ने, तपाईँलाई लुट्ने संयन्त्र गिरोह एक एक मान्छे म चिन्दछु। तिनलाई ठेगान लगाउनको निमित्त म राजनीतिमा आएको हुँ, ताकि भविष्यमा घर घरमा बसेका चेलीबेटीहरूले रुँदै कहीँ जान नपरोस्, बाबाआमाहरूको बुढेसकालमा आँसु भुइँमा नखसोस्, त्यो ग्यारेन्टी गर्नको निमित्त प्रतिबद्ध भएर हामी राजनीतिमा आएका छौँ। आज यो हलमा विभिन्न राजनीतिक दलसँग जीवनभर काम गर्नुभएका, सहकार्य गर्नुभएका साथीहरू पनि रहनु भएको छ। हुन त नेपाललाई राजनीतिले यसरी गाँजेको छ कि जन्मने बित्तिकै अथवा जन्मनुभन्दा पहिला नै ऊ कुन दलको हो भन्ने कुरा पहिल्यै छाप र ट्याग लागिसकेको हुन्छ। त्यस्तो किसिमको राजनीतिक संयन्त्र हामीले बनाएका छौँ, त्यस्तो राजनीतिक समाज हामीले बनाएका छौँ। तर चिन्ता नगर्नुहोला, यसभन्दा अगाडि तपाईँ कुन दलमा हुनुभयो, त्यो दलको कुन दलमा फस्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यससँग कुनै लिनु दिनु छैन। तपाईँ यसभन्दा अगाडि कुन अवस्थामा हुनुहुन्थ्यो, कुन दलसँग आबद्ध रहेर के के काम गर्नुभयो, अथवा आफूले विश्वास राखेको दललाई तपाईँले के कारणले छोड्नुभयो, मलाई त्यसमा पनि कुनै धेरै चासो छैन अथवा त्यसमा पनि मलाई केही भन्नु छैन। तर यदि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध रहने विचार गर्नुभएको हो भने एउटा सङ्कल्प चाहिँ तपाईँले गर्नुपर्नेछ। त्यो सङ्कल्प के भने, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिसकेपछि म यो दलले भोलि सरकार बनाउँदा या यो दल सत्तामा जाँदा काहीँ न काहीँ कतै जीएम खाउँला, कतै राजदूत पड्काउँला, काहीँ कतै डिजी बनाउँला, केही नभए पनि कुनै पद लिउँला भन्ने सोच बोक्नु भएको छ भने तपाईँको त्यो सोचलाई म आजै चुनौती दिन्छु। तपाईँ जुन दलमा हुनुहुन्छ त्यही दलमा बस्नुहोस्, त्यही सङ्घर्ष गर्नुहोस्। हामीलाई त्यो लोभ भएका साथीहरूको खोजी छैन। तर होइन, तपाईँभित्र क्षमता पनि छ, तपाईँभित्र इमान्दारिता पनि छ। तपाईँ इमानको राजनीति गर्दा गर्दा थाकेर अब नसकेर त्यो दलबाट छोडेर आउन लाग्नु भएको भने म खुल्ला हृदयले तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु। तपाईँ जस्तै इमान्दार साथीहरूको खोजीमा हामी निस्किएर हिँडेका हौँ। हामीले त हाम्रो दलमा आफन्तवाद, परिवारवाद, नातावाद, फितावाद सबैलाई छोडेका छौँ। यस अर्थमा सच्चा निष्ठाको राजनीति गर्दा गर्दा ती दलहरूबाट थाकेर, पद नपाएर होइन, थाकेर आउनुभएको छ भने तपाईँलाई बिसाउने चौतारीको रूपमा शीतल छहारी दिनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएर बसेको छ। तपाईँलाई कुनै पूर्वाग्रह नराखिकन तपाईँको क्षमता अनुसारको जिम्मेवारी दिने वचन म यहीँबाट आज दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी टोल टोलमै नेता, घर घरमै नेता, गल्ली गल्लीमा नेता हुने परिपाटीबाट वाक्क भएका छौँ। यस अर्थमा हामीले दुई तीनवटा भन्दा बढी बाटो बनाएकै छैनौँ। एउटा त तपाईँ शुभचिन्तक बनेर, राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक बनेर यस पार्टीका बारेमा प्रचार प्रसार गर्ने, यस बारेमा अरूलाई जानकारी गराउने, सदस्य हुने वा नहुने अथवा यस बारेमा सबैलाई बताउने र राम्रा उम्मेदवार छान्नमा मद्दत गर्ने भूमिका निर्वाह गर्न सबैले सक्नुहुन्छ। त्यो शुभचिन्तकको भूमिका हो। त्यसभन्दा बाहेक हामीले जम्मा दुईवटा परिकल्पना गरेका छौँ। एउटा लिडर बन्ने, नेता बन्ने र अर्को भोटर बन्ने। त्योभन्दा बाहेक बिचमा कुनै नेतागिरी छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा।
कुनै किसिमको भातृ सङ्गठन छैन, कुनै किसिमको दलीय सङ्गठन छैन, कुनै पनि भातृ सङ्गठनहरू हामीले राखेका छैनौँ। कार्यकर्ता हुने भन्दा मास बेस, क्याडर बेस भन्दा पनि मास बेस पार्टी बनोस् भन्ने चाहन्छौँ। हामीले परिकल्पना गरेको देशमा सबैका लागि रोजगारी होस्, काम गर्ने मानिसहरू आफ्नो काममा जाउन्, विद्यार्थीहरू पढ्न स्कुल कलेजहरू जाउन्, सबैले गर्नका निमित्त उद्योग धन्दा होस्, व्यापारी व्यवसायीहरू आफ्नो व्यापार व्यवसायमा रहन् भन्ने परिकल्पना हामीले गरेका छौँ, ताकि भविष्यमा कुनै न कुनै लाभ लिनको लागि आफ्नो क्षमताको पनि सही मूल्याङ्कन गराउनको लागि कुनै दल बाध्य भएर कुनै दलको झन्डा बोकेर हिँड्न नपरोस् भन्ने काममा राखेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस ढङ्गमा अगाडि सारेका हौँ। यो कुरा मैले बारम्बार विभिन्न मञ्चबाट यहाँहरूलाई बताउँदै आइरहेको छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ केही स्वतन्त्र साथीहरूले पनि विभिन्न अभियान सुरु गर्नुभएको छ। स्वतन्त्र केही व्यक्तिहरूले यहाँबाट उठ्छु भन्ने जानकारी गराएको विभिन्न माध्यमबाट मैले थाहा पाएको छु। एकजना सेयर बजारका एक प्रख्यात साथी पनि हुनुहुन्छ कि हुनुहुन्न यो मञ्चमा मलाई थाहा छैन। उहाँ लगायतका विभिन्न साथीहरूले हामी चितवनबाट अब उठ्छौँ, यसबाट स्वतन्त्र को माध्यमबाट हामी अगाडि बढ्छौँ भनेर भनिरहनु भएको छ। म उहाँ लगायत जति पनि स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा बिना शर्त यदि उहाँहरूमा त्यो क्षमता र त्यो गर्न सक्ने आँट साहस छ भने उहाँहरूलाई खुला दिलले स्वागत गर्न चाहन्छु। किनकि यो पार्टी तिनै मानिसहरूका लागि खडा भएको हो जो आफ्नो काम गरिरहेर बसिरहँदा पनि राजनीतिज्ञले नै मुलुक बनाउँ भनेर आश गरेर बस्दा पनि राजनीतिज्ञले मुलुक नबनाएर वाक्क भएर निस्किएका हुन्। त्यस्ता मानिसहरूको लागि हो। म आफै पनि स्वतन्त्र मानिस हुँ। म यसभन्दा अगाडि कुनै राजनैतिक दलमा न विद्यार्थी कालमा थिएँ न कुनै पनि कालमा थिएँ। मैले कहिले पनि कुनै पनि राजनैतिक दलको सदस्यता कहिले पनि लिइनँ। कुनै पनि राजनैतिक दलको ढोकाभित्र कोठाभित्र म कहिले पनि बसिनँ। कुनै पनि राजदूतावासको ढोकाभित्र कोठाभित्र हेजालिने प्रयोजन बाहेक म कहिले पनि बसिनँ। त्यस्तै व्यक्तिहरूको राजनीतिमा आवश्यकता पर्यो आजको दिनमा। यदि अहिले भएका स्थापित दलहरूले जसरी यो परिवर्तन ल्याउनका लागि महत्त्वपूर्ण योगदान दिए, त्यसै गरी राष्ट्र निर्माणका लागि योगदान दिएका भए हामी जस्ता मान्छेहरू आफ्नो ठाउँ छोडेर राजनीतिमा आउनुपर्ने आवश्यकता थिएन। त्यस्ता तमाम साथीहरू हुनुहुन्छ जो देशको यो व्यथिति देखेर वाक्क भएर आफ्नो सुख सहयोग सुविधा सबै छोडेर राजनीतिमा आउनुभएको छ। ती तमाम साथीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीमा खुला दिलले स्वागत गर्न चाहन्छु र त्यस्ता साथीहरूलाई परिचित गराउनमा तपाईँले पनि हामीलाई मद्दत गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको प्रमुख समस्याको रूपमा हामीले देखेको भ्रष्टाचारको समस्या हो र भ्रष्टाचारको समस्या समाधान गर्नुको निमित्त टेलिभिजन कार्यक्रम मार्फत मैले सकेको गरेको कुरा यहाँहरूले देख्दै आउनुभएको हो, यहाँहरूले हेर्दै आउनुभएको हो, यहाँहरूको आँखा सामुन्ने छ। ती घटनाहरूलाई सप्रमाण देखाउँदै आएको मलाई यहाँ अमूर्त भाषण छाट्न त्यति आउँदैन। टेलिभिजनको पर्दामा प्रमाणसहित यहाँ यहाँ यसले यसरी खायो, यहाँ यहाँ अनियमितता भयो भनेर प्रमाणसहित दस्तावेजसहित देखाउँदै आएको मान्छे हुँ। र त्यो काम गरिरहँदा केही साना माछाहरू परे, साना साना घुस खाने मान्छेहरू समातिए, साना साना अनियमितता गर्नेहरू समातिए, तलका कर्मचारीहरू समातिए। तर संयन्त्र यस्तो छ कि सधैँ तलका मान्छे मात्र फसिरहने, माथिका मान्छेहरू सधैँ बचिरहने भए। तर मलाई विश्वास गर्नुहोस्, माथिकाको आदेश नआइकन तलकाले खाने आँट कहिल्यै पनि गर्दैन। सबै माथिको आदेश हो। र त्यो भाग तलकाले खाएको त्यो भाग निकै माथिसम्म पुग्छ। जति माथिसम्म पुग्नेछ त्यति माथिसम्मको हिसाब किताब निकाल्नको निमित्त पनि हामी राजनीतिमा गएका हौँ। कोसित आँट छ, साहस छ, थाहा छैन मलाई, तर हामीसँग त्यो आँट र साहस छ। र कुनै दिन यदि त्यस्ता विषयहरू उठाउन परेको खण्डमा हाम्रो खुट्टा काम्ने छैन। हामी नेपाली जनतालाई तुरुन्तका तुरुन्तै त्यस्ता ठुला माछाहरू समातेर देखाइदिनेछौँ। जसरी टेलिभिजनमा देखाउँथे, यी हेर्नुहोस् यो हो घुसखोर, यी हेर्नुहोस् यो हो अत्याचारी, हेर्नुहोस् यो हो दुराचारी भनेर जसरी टेलिभिजनमा देखाउँथे, त्यसै गरी अब अन्य टेलिभिजनका क्यामेराहरू खिच्नका लागि आउनेछन्। हामी सरकारमा बसेर देखाइदिनेछौँ कि यो देश लुट्ने यो हो, यो हो, यो हो, यो हो। त्यो पनि प्रमाणसहित।
सहित एक एकलाई सार्वजनिक गर्ने आँट साहस बोकेर हामी आएका छौँ। पुराना राजनीतिक दलहरू एउटा दलमा फसेका छन्, उनीहरूको मालिक अर्कै छ। आफ्नो मालिक रिझाउनको निमित्त ऊ कसैलाई रिझाउन चाहँदैन। आफ्नो मालिक रिझाउने सपना बोकेर हिँडेको नेता के धेरै चिज गर्छु भनेर गएको थियो, बीच बाटोमा बाटो बिरायो। बाटो बिराइसकेपछि अब ऊ त्यहाँबाट फर्कन चाहँदैन। फर्कन नचाहने ऊ सत्ताबाट बाहिर जान पनि चाहँदैन। हामीले बिन्ती गरेर, हामीले अनुरोध गरेर, हामीले रोइ कराई गरेर, हामीले पूजा पाठ यज्ञ लगाएर हुने भए हामी त्यो पनि गर्थ्यौँ। एका नवा सप्ताह लगाएर सत्ता परिवर्तन गर्न सक्ने भए हामी त्यो पनि गर्थ्यौँ। तर त्यसको एउटै मात्र विकल्प भनेको मङ्सिर 4 गतेको मतपेटिका मात्रै हो। त्योभन्दा अर्को विकल्प हामीसँग छैन। यो विकल्पलाई यसपटक प्रयोग गर्नुपर्नेछ यहाँहरूले। यसपटक यो विकल्प हामीले लिन सकेनौँ भने हामीसँग गुनासो मात्रै रहनेछ। गुनासो मात्रै गरेर हामीले अब आउने पुस्तालाई दिनुपर्ने कुराहरू केही पनि रहने छैन। यस अर्थमा म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना असल सक्षम उम्मेदवारहरूलाई तपाईँहरू समक्ष पठाउनेछ। मलाई थाहा छ अहिले तपाईँले देखिएको अनुहारका रूपमा, चिनिएको, पहिलादेखि नै विश्वास गरेको अनुहारका रूपमा मलाई देख्नु भएको छ। आफ्नो भाइको रूपमा, आफ्नो छोरोको रूपमा, आफ्नो नातिको रूपमा, आफ्नो भतिजको रूपमा, आफ्नो दाईको रूपमा तपाईँले मलाई देख्दै आउनु भएको छ। लाग्ला यो एउटा मात्रै छ, अरू कहाँ गयो होला। तर म ती उम्मेदवारहरू, म जस्तै अरू उम्मेदवारहरू तपाईँ बीचबाट देख्न चाहन्छु। थाहा छैन ती उम्मेदवार चिनेका हुन्छन् या नचिनेका हुन्छन्, ती उम्मेदवार यसभन्दा अगाडि परिचित होलान् नहोलान्, तपाईँले चिनेको अनुहार होला नहोला मलाई थाहा छैन। तर म चिनाउँछु तपाईँलाई त्यो अनुहार, म देखाउँछु तपाईँलाई यहीँ भित्रबाट कि को हो तपाईँको उम्मेदवार। त्यतिखेर त्यो उम्मेदवारको अनुहारमा मलाई देख्नुहोला। देशका हरेक निर्वाचन क्षेत्रमा खडा हुने मान्छे म नै हुँ। घन्टी चुनाव चिन्ह मेरो नै पार्टीको चुनाव चिन्ह हो। यस अर्थमा ती मानिस मेरै प्रतिनिधि हुन् भनेर यहाँहरूले भोट हाल्नुहुनेछ भन्ने विश्वास लिएको छु। म सधैँ देशले चिनेका मान्छेहरूको पछि नलागेको होइन, देशले चिनेका धेरै परिचित अनुहारहरूसँग मैले बैठक नबसेको होइन। देशले चिनेको सर्वत्र जहाँ त्यहीँ युट्युबदेखि फेसबुकसम्म सर्वत्र ठुला ठुला भाषण गर्ने साथीभाइहरूलाई मैले नभेटेको होइन। मैले आफ्नो पार्टीमा आफ्नो यो यात्रामा सहभागी गराउन नचाहेको, नखोजेको होइन। यो अर्थ नलागोस्, मैले चाहेको पनि छु, मैले कुराकानी पनि गरेको छु, मैले अथवा हाम्रो टिमका केही साथीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कुराकानी पनि गरेका छौँ। तर हामीले याद गर्नुपर्ने कुरा के हो भने ठुला ठुला दलहरू पनि यदि सही मान्छेहरू साथमा नहुँदाखेरि फुटेका छन्, टुटेका छन्, अवसरहरू गुमाएका छन्। मलाई थाहा छ यहाँका दलहरू कहाँ कहाँ स्वार्थ नमिलेर फुट्दछन्। सँगै सहयात्रा गरेका कैयौँ नेताहरू जीवनको 40औं 50औं वर्षमा एकअर्काको दुश्मन बनेर खडा भएका छन्। त्यसको एउटै कारण हो कि विचार नमिल्ने मान्छेहरू जबरजस्ती मिलेर जाने। म विचारै नमिल्ने मान्छेहरूसँग तपाईँहरूले मिल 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 जसरी मिल भन्नुभएको मान्दिनँ। मलाई यसमा क्षमा गर्नुहोला, किनकि यसरी अगाडि बढियो भने केही क्षणको लागि तपाईँहरू दङ्ग पर्नुहोला, त्यो फोटोमा तपाईँको लाइक आउला, त्यो फोटोमा तपाईँको सेयर आउला, तर कालान्तरमा गएर पार्टी दुर्घटनामा पर्नेछ। यो पार्टीलाई दुर्घटनामा पर्ने सुविधा छैन, किनकि यो दुर्घटनामा पर्यो भने देशलाई ठुलो घाटा लाग्छ। म यो दर्शाउनको निमित्त अन्य ठुला नेताले भने जस्तो हामी आएनौँ भने त त्यसरी डुब्छ त भन्दिनँ, तर लाखौँ लाख आमा बुबाहरूको सपना डुब्छ। म त्यो सपना डुब्न दिन्न, कुनै हालतमा दिन्न। जबसम्म म जीवित रहन्छु, बा आमाहरूले गाउँ गाउँबाट टिभीमा आँखाबाट हेरेर देख्नुभएको त्यो सपना, उहाँले दिनुभएको त्यो आशीर्वादका एक एक शब्दलाई सम्झेर बसेको छु। म त्यसलाई झर्न दिन्न, म त्यसलाई मेटिन दिन्न। म जबसम्म जिउँदो रहन्छु तबसम्म दिन्न। यसका लागि तपाईँहरूले केही समय मलाई त्यसरी नै विश्वास गर्नु पर्यो जसरी टेलिभिजनको पर्दामा तपाईँ हेरेर मलाई विश्वास गर्नुभएको थियो। त्यही विश्वासै त थियो जसको बलमा आज तपाईँ हामी यसरी जोडिएका छौँ। मलाई त्यो विश्वास फेरि एकपटक सापटी खाइएको छ। मलाई तपाईँको त्यो विश्वास, तपाईँको त्यो माया, तपाईँको त्यो आशीर्वाद मङ्सिर 4 गतेसम्मका लागि सापटी दिनुहोस्। म ब्याजसहित फिर्ता गर्छु, म ब्याजसहित फिर्ता गर्छु। मलाई त्यो विश्वास तपाईँले मङ्सिर 4 गतेसम्म सापट्टि दिनुहोला। म त्यसलाई बेच्दिनँ, म बेइमानी गर्दिनँ, म त्यसको नाजायज फाइदा उठाउँदिनँ, म त्यसको आडमा गलत क्रियाकलाप गर्दिनँ, म नैतिक पतन हुने काम गर्दिनँ, घुसखोरी हुँदिनँ, कसैसँग झुक्दिनँ, कसैसँग डराउँदिनँ, कोहीसँग पनि म पछाडि हट्दिनँ। मात्र तपाईँको त्यो विश्वास मलाई मङ्सिर 4 गतेसम्म यो दलका लागि दिनुहोस्। म तपाईँलाई प्रमाणित गरेर देखाइदिनेछु। जब स्रोत र साधन नै नहुँदाखेरि टेलिभिजनको एउटा 1 घण्टाको कार्यक्रमले देश तथा विदेशका हजारौं हजारको आँसु पुछ्न सक्यो भने, सिंहदरबारसम्म हाम्रो पार्टी पुग्यो भने तपाईँ कल्पना गर्नुहोस्, तपाईँले चाहेको तपाईँको दुःख सुखको साथी राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ। यो मेरो ग्यारेन्टी हो। यो मैले तपाईँलाई भनेको कुरा कुनै एउटा भाषण या तपाईँको भोट माग्नका लागि भनिएको चिज होइन। अनि यो चितवनमा जसले मलाई बचाए यहाँ आएर झुटो बोल्ने आँट साहस मसँग छैन। मलाई अन्याय पर्दा न्यायका लागि लड्ने चितवन अनि सिङ्गो देशलाई न्याय गर्नको निमित्त म यहाँ खडा भएर बसेको छु। आफूले बोलेको एक एक शब्दको हिसाब म तपाईँहरूलाई बुझाउनको निमित्त खडा भएको छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो दलले सरकार बनाउँदाखेरि के कस्ता नीति नियमहरू बनाउँछौँ, कुन ढङ्गले हाम्रा नीतिहरू हुन्छन् भन्ने कुराको खाका आफ्नो दिमाग र आफ्नो बुद्धिले मात्र होइन, कैयौँ विज्ञहरूलाई सहभागी गराएर गरिरहेका छौँ। निर्वाचनभन्दा अगाडि हामी त्यसलाई सार्वजनिक गर्नेछौँ। मलाई थाहा छ तपाईँले प्रश्न गर्नुभएको संघीयता भित्रको प्रदेश संरचनाबारे हामीले नसुनेका होइनौँ। प्रदेश संरचनाप्रति तपाईँको असन्तुष्टिबारे हाम्रो कानमा यो खबर नपरेको होइन। हामी ढिट भएर तपाईँले भनेको कुरा नसुनेको होइन। हामीलाई थाहा छ, हामी सुनिरहेका छौँ। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, एउटा यस्तो उपायको खोजीमा राष्ट्रिय स्वतन्त्र पार्टी लागि परेको छ कि जसले यसभित्र रहेको व्यतिथिलाई चिर्न सकोस्। हामीलाई यस किसिमको व्यतिथि भएको कार्यकर्ता भर्ती गर्ने, आफ्ना मान्छेहरूलाई पाल्ने पोस्ने, राज्य कोषको अरबौं अरब खर्च गर्ने संयन्त्रलाई ठिक गर्नुपर्ने बाध्यता आइलागेको छ। यसलाई कसरी ठिक गर्ने, यो चाहिन्छ वा चाहिँदैन भन्दा पनि कसको चाहिन्छ भन्ने मोडलमा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ। चाँडै नै त्यसबारे तपाईँलाई हामी जानकारी दिनेछौँ र म यति तपाईँलाई बाचा गर्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई निराश पार्ने छैन। बल्ल केटोले कुरो ल्यायो भन्ने पारेर देखाउँछ। यसमा तपाईँहरू निर्मत हुनुहोला, यसमा निर्मत हुनुहोला। हामीले भनेको यसले बल्ल सुन्यो, सही तरिकाले सुन्यो भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। यो भनेको के हो भन्ने जिज्ञासालाई जिज्ञासाभित्र राख्नुहोला। निर्वाचन अगाडि नै हामी यसको उपाय सहित आउनेछौँ र म यति मात्र भन्छु, यो दोहोरिएको पनि हुन सक्छ विभिन्न कार्यक्रम मार्फत हो। घरमा छाना पुवाल परेको छ, पानी चुइन्छ, यसको अर्थ घर जलाउने होइन, त्यो छाना टाल्ने हो। हामी छाना टाल्ने योजना सहित आउँदैछौँ। तपाईँहरूले मात्र प्रतीक्षा गरिरहनु पर्नेछ। र जति पनि असल नियत भएका राम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ। राम्रा उम्मेदवारहरूको खोजीमा तपाईँहरूले हाम्रो मद्दत गर्नुपर्नेछ। मलाई विश्वास छ यसमा यहाँहरूले पक्कै पनि हामीलाई साथ दिनुहुनेछ र विभिन्न समयमा यहाँहरूसँग भेटघाट हाम्रो पक्कै पनि हुनेछ। त्यसका लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू, कैयौँ गरिब बस्तीहरूमा, कैयौँ बेसहारा बस्तीहरूमा चुनावका समयमा भोट किन्ने काम हुन्छ। त्यो भोट किन्ने काम भएर चुनावका अघिल्लो दिन पैसाहरूको बाँडफाँड हुने गरेको हामीले सुनेका छौँ। यसका लागि तपाईँहरूले खबरदारी गर्न जरुरी छ। सधैँ मत किनेर जनताको भाग्य लुट्नेहरूलाई अब हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। त्यसको खबरदारी तपाईँहरूले गर्नुपर्नेछ। सुरक्षा निकायका साथीहरूलाई मेरो अनुरोध छ, सुरक्षा निकायका साथीहरू चुनावमा खटिनुहुन्छ, मतपत्रको रक्षा गर्नुहुन्छ। उहाँहरूले मतपत्र हेरिरहँदाखेरि त्यो मतपत्र साटियो कि त्यो मतपत्रमा केही तलमाथि भयो कि भन्ने कुरा हेर्नुपर्ने हुन्छ। जसले त्यो मतपत्रलाई तलमाथि गर्न खोज्छ त्यो मतपत्रको रक्षा उनीहरूले गर्नेछन् भन्ने विश्वास मैले लिएको छु, न कि मतपत्र साट्ने या मेट्नेको रक्षा। मलाई विश्वास छ सुरक्षाकर्मी साथीहरू यस वर्ष अझ बढी चनाखो हुनुहुनेछ र यस पटकको चुनाव परिवर्तनको घन्टी बज्ने चुनाव हुनेछ भन्ने मैले विश्वास लिएको छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हलभित्र पनि, यहीँ पनि र यहीँ बाहिर पनि म चितवन हिरासतमा रहँदा, सङ्घर्ष गरिरहँदा धेरै मानिसहरू घाइते हुनुभएको छ, अश्रु ग्यास लागेको छ, कति हिरासतमा बस्नुभएको छ, कति घाइतेहरू अझै पनि यहीँ हुनुहुन्छ। उहाँहरूको त्यो गुण तिर्ने अवसरका रूपमा मैले यो चुनावलाई लिएको छु। मलाई विश्वास गर्नुहोस्, त्यो घाममा, त्यो गर्मीमा घोक्रो सुकाउने गरी तपाईँले मेरो न्यायको लागि आवाज उठाउनु भएको मैले भित्र हिरासतमा पनि मधुरो सुनेको थिएँ। त्यही आवाज हो मेरो मनभित्र छिरेको र त्यति नै बेला मैले निर्णय गरेको हुँ कि म राजनीतिमा जान्छु। मैले आफ्नो दृढ अठोट यही गरेको थिएँ। मलाई लागेको थियो अब यिनीहरूले मलाई यो झुठा मुद्दामा फसाउनेछन्, 5 वर्षका लागि मलाई भित्र हाल्नेछन्, तर 5 वर्ष पनि दिन रात जोडिन्छ होला, सही आचरण भयो भने अझै घट्छ होला, सायद 3 वर्षमा निस्कन्छु होला, 3 वर्षमा निस्किएपछि यही चितवनबाट राजनीतिमा जाने घोषणा गर्छु भन्ने निर्णय मैले त्यतिखेर गरेको थिएँ। तर तपाईँहरूको माया, आशीर्वाद र साथले मलाई जोगायो, न्याय दिनमा मद्दत गर्यो। यी सबै कुराहरूलाई मैले मनमा राखेको छु र त्यसलाई जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गर्छु। त्यसलाई मनमा राखेर म निष्ठाको राजनीति गरी तपाईँले लगाउनु भएको गुण तपाईँका लागि मात्र होइन, सिङ्गो देशको लागि तिर्न तयार भएर आएको छु। मलाई विश्वास छ यो माया र विश्वास मेरो राजनीतिको आगामी यात्रामा पनि तपाईँहरूले मलाई दिनुहुनेछ। त्यही माया विश्वासलाई टेकेर यसपटक हामीलाई सरकार बनाउने सम्मको हैसियत दिलाउनु हुन म देशैभरिबाट हेरिरहनुभएका सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो भेलामा उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूमध्ये विभिन्न पालिकाका समितिहरूमा तपाईँहरू सहभागी भइदिनुहोला। सहभागी भएका साथीहरूको तदस्थ समिति बन्नेछ। त्यसपछि हामीसँग सम्बन्धित हाम्रा सम्पर्क व्यक्तिहरू यहाँ हुनुहुनेछ र उहाँहरूले हामीलाई असल उम्मेदवार छान्नमा मद्दत गर्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा आम दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुबाहरूलाई भन्नका लागि मद्दत गर्नुहुनेछ। तपाईँ हाम्रो भेटघाट निरन्तर रहिरहनेछ। यस पछाडि हाम्रो भेटघाट असल नेतृत्व छान्नका लागि हुनेछ। असल नेतृत्व छान्नमा तपाईँहरूले पक्कै पनि मद्दत गर्नुहुनेछ र त्यो मद्दतका आधारमा हामीले यहाँको प्रतिनिधित्व गर्न पाउनेछौँ भन्ने विश्वास हामीले लिएका छौँ। यो गर्मीमा दुई चारवटा कुरा भन्न र आफ्नो कुराहरू सुन्नको निमित्त, आफ्ना कुराहरू राख्नको निमित्त जो हामी जम्मा भएका हौँ र यो अप्ठ्यारो, यो गाह्रोका बीच पनि हामीले एउटा सपना साझा रूपमा देखेका छौँ कि यसपटक नेपालको राजनीतिको कोर्स फेरिन्छ। वर्षौंदेखि एउटै धारमा बगेको नेपाली राजनीतिको कोर्सलाई फेर्ने अवसर तपाईँ हाम्रो पुस्ताको काँधमा आएको छ। नेतृत्वकर्ताको रूपमा, हाम्रो भोटरका रूपमा, शुभचिन्तकका रूपमा तपाईँको हो। यस अर्थमा नेतृत्वकर्ताको रूपमा हामी पूर्ण जिम्मेवारिताका साथ यसपटक नेपालको राजनीतिको कोर्स फेर्न तयार भएर बसेका छौँ। तर मतदाताका रूपमा तपाईँहरू नेपालको राजनीतिको कोर्स फेर्न तयार हो भने अब यो परिवर्तन कसैले रोकेर रोकिँदैन, कसैले रोकेर पनि रोकिँदैन। यहाँ रक्तरञ्जित इतिहास भएर आएकाहरू पनि देश बनाउनबाट डराए, बन्दुकको नालसँग नडराएकाहरू पनि देश बनाउन डराए, तर हामी कसैसँग नडराइकन नेपाली जनताको विश्वास लिएर एकपटक त्यस्तो आन्दोलन र त्यस्तो क्रान्ति छिर्न गइरहेका छौँ जहाँ पसिनाको मूल्य हुन्छ र रगतको एउटा थोपो पनि चुहिने छैन। एउटा नयाँ क्रान्ति, हामीले एउटा नयाँ क्रान्तिको शङ्खनाद गरेका छौँ जहाँ पसिनाको मूल्यको महत्त्व हुनेछ, पसिनाको महत्त्व हुनेछ, जहाँ रगतको एउटा थोपो पनि चुहिने छैन। आउनुहोस्, रगतको एउटा थोपो पनि नचुवाइकन, डर र त्रास धम्की केही नभइकन शान्त सौहार्दपूर्ण रूपमा यो देशमा एउटा क्रान्तिको बिगुल फुकौँ जहाँ कसैले पनि हार्दैन, जित्छ त नेपाली जनताले मात्रै जित्छ। त्यस्तो क्रान्तिको सुरुवात गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, अहिलेलाई मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। तपाईँहरूसँग भनेर बोलेर कुरा गरेर म कहिल्यै थाक्दिनँ, बसिरहँ, कुरा गरिरहँ, हेरिरहँ जस्तो लाग्छ। तर समयको पाबन्दी पनि छ र हामीलाई धेरै कार्यक्रम र धेरै ठाउँ जानु पनि छ। तपाईँको पनि आफ्नै व्यस्तताहरू छन्। मैले तपाईँलाई कति कुरा भन्न सकेँ, भन्न सकिनँ, मैले भनेका कुराहरू तपाईँलाई कति सही लागे गलत लागे मलाई त्यसबारेमा केही पनि थाहा छैन। तर म यति मात्र जान्दछु कि जुन माया विश्वास तपाईँले दिनुभएको छ, मेरो राजनीति गर्ने आधार भन्नु, मेरो टेको भन्नु, मेरो भरोसा भन्नु, मेरो भित्तो भन्नु, मैले आग लाग्ने ठाउँ भन्नु तपाईँकै त्यही माया र विश्वास हो। म त्यसैको भरमा, तपाईँको भर परेर यो मैदानमा आएको छु। मलाई तार्ने जिम्मा तपाईँहरूलाई सुम्पिएको छु। हस्, यति भन्दै आजलाई आफ्नो भनाइ यही टुङ्ग्याउँछु। नमस्ते।